हेलो एभ्रिवान, तपाईँहरू सबैलाई जय मसीह, नमस्ते, हाई हेलो। तपाईँहरू कस्तो हुनुहुन्छ? मलाई लाग्छ तपाईँहरू खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ तपाईँहरूको लाइफमा है। तपाईँहरू जहाँनिर हुनुहुन्छ प्रभुले तपाईँहरूलाई आशिष दिउन्। तपाईँहरूको लाइफमा प्रभुले दीर्घायु, समृद्धि है भएर जाओस् भन्ने म यही कामना प्रार्थना गर्छु। म भिडियोमा किन आएको है, अब वाइ है, किन तपाईँहरूलाई केही कुराहरू है, अब यो समयमा मैले देखेको कुराहरू, यो समयमा मेरो लाइफमा कतिवटा कुराहरू बुझेको कुराहरू, यो समयमा मात्रै होइन तर धेरै अगाडिदेखि मलाई यो कुराहरूको मलाई I can feel that है, मेरो मनमा त्यो कुराहरू भान भएको कुराहरू। I'm not a pastor है, I'm not a leader, म एउटा सिम्पल मान्छे है, तर म प्रभुको कुरालाई पछ्याउने है, प्रभुको कुरालाई पक्रेर हिँड्ने कोसिस गर्ने मान्छे हो है। के हो भनेदेखिलाई चाहिँ अब आज जस्ट प्रभुको केही कुराहरूलाई लिएर हिँड्ने है कोसिस गर्छु म। मेरो यो एउटा सानो युट्युब च्यानल छ है, मैले जस्ट स्टार्ट गरेको है, जस्ट सुरु गरेको, ताकि यहाँबाट प्रभुको महिमा होस् भनेर, यहाँबाट मेरो महिमा होइन तर प्रभुको महिमा होस् है, प्रभु उचालियोस्। जतिजना लिडर्सहरूको, जतिजना पास्टर्सहरूको, जतिजना प्रभुको सेवाकाई गर्नेहरूको म भिडियोहरू हाल्छु। त्यो भिडियो हेरेर एकैजनाको जीवन त्यहाँबाट परिवर्तन भयो भने पनि it's a blessed. एकैजनाले त्यो कुरालाई बुझ्यो भने पनि प्रभुलाई महिमा होस् भन्ने कुराहरू है। यो स्पेसली म छोटो कुरा है, 5 मिनट समथिङ है, 5 मिनटको कुराहरू म है, यो कुराहरू जुन कुराहरू स्पेसली म जवानहरूलाई है, म जवानहरूमा नै ज्यादा फोकस गर्छु, जो चाहिँ 40देखि तल भनौँ है, 40देखि उकालोको जो हुनुहुन्छ व्यक्तिहरू, उहाँहरूलाई म केही भन्नु सक्दिनँ, जो म्याच्योर छ कतिवटा कुरामा। तर जो है जवानहरू छ उहाँहरूलाई होइन इन्करेजको शब्दहरू भन्छु यो कुरालाई चाहिँ होइन, ज्यादा होइन दुई शब्दमा है। हेर्नुहोस् है, बाइबलमा छ एउटा स्टोरी होइन, सावल है, सावलको तपाईँलाई क्यारेक्टर थाहा छ नि होइन, सावलको स्टोरी, दाउदलाई कसरी प्रभुले सावलको ठाउँमा राख्यो भन्ने कुराहरू होइन। उसको विषयमा भन्नुपर्दा चाहिँ म चाहिँ के बुझ्छु भनेदेखिलाई चाहिँ उहाँको विषयमा चाहिँ साउल ज्यूको विषयमा है भन्नुपर्दामा सावल जो प्रभुको लागि उभिनु पर्थ्यो होइन, प्रभुको लागि प्रभुको कुरामा उभिएर हिँड्नु पर्थ्यो होइन, प्रभुको त्यो अख्तियारहरूलाई समाउनु पर्थ्यो, प्रभुको त्यो धाँतोमा उभिने कामहरू गर्नु पर्थ्यो, ऊ सकेन कि। तपाईँलाई थाहा छ त्यो स्टोरी होइन। अन्त उसको जीवनबाट कहिले प्रभुको त्यो अभिषेक, प्रभुको उपस्थिति, परमेश्वरले दिनुभएको त्यो कुराहरू है, त्यो प्रभुले दिनुभएको उपस्थिति उसको जीवनमा जुन कुराहरू हुनुपर्थ्यो कहिले खोस्यो उसलाई पत्तै पाएन क्या। त्यो कुराहरू तपाईँलाई थाहा छ नि होइन। कहिले उसकोबाट निक्लिएर गयो, कहिले उसको जीवनबाट त्यो अभिषेक खोसियो, त्यो पछाडि दाउदलाई नियुक्ति गरेको छ नि त होइन त्यो ठाउँमा। अन्त दाउदमाथि इम्पार्ट भएको छ त्यो अभिषेकहरू है। अन्त यो फेरि अर्को एकजना व्यक्तिको विषयमा है, बाइबलमा पुरानो नियममा नै छ, स्यामसन। स्यामसनको जीवनमा कहिले अभिषेक खोसियो, उसको जीवनबाट त्यो अभिषेक कहिले उठाएर लग्यो, प्रभुले दिनुभएको उपस्थिति, प्रभुले दिनुभएको अभिषेक, प्रभुले दिनुभएको त्यो स्ट्रेन्थ होइन, एउटा आत्मिक स्ट्रेन्थ। म चाहिँ यो बुझ्छु जसकोमा आत्मिक स्ट्रेन्थ प्रभुले दिनुहुन्छ, शारीरिक स्ट्रेन्थ पनि दिनुहुन्छ प्रभुले होइन, शरीरको ज्ञान बुद्धिहरू होइन, विवेकहरू पनि दिनुहुन्छ। कहिले उठाएर लग्यो उसले चालै पाएन क्या। अन्त मेरो भन्नुको तात्पर्य चाहिँ यस्तो हो, कहिले कहिले मैले देखेको छु कि धेरैजना अब है याद गर्नुपर्ने कुराहरू मैले भन्नु खोजेको चाहिँ यति नै हो। तपाईँ कस्तो मान्छेसँग हिँड्नु हुँदैछ, तपाईँको वरिपरि कस्तो मान्छेहरू छ है, तपाईँ कस्तो व्यक्तिहरूको पछाडि हिँड्नु हुँदैछ, तपाईँले चिन्नु जरुरी छ कि एकदमै। यो कुरा चाहिँ आफूले आफूलाई पनि म जहिले पनि क्वेसन गर्छु क्या, म कस्तो मान्छेसँग हिँड्दैछु, मेरो वरिपरि कस्तो मान्छे छ है। बी केयरफुल है। अब मैले भन्नु खोजेको तपाईँहरूले बुझिसक्नुभयो बुझ्नेले होइन। मैले यस्तो देखेको छु कि अब बाहिरबाट एकदम है, अब नेपालीको शब्दमा भन्नु भने झालकझुलुक देख्छ कि उसको लाइफमा अब कति एकदमै, अब एउटा भाषामा भन्नु भने आशिष ब्लेसिङ्स छ, आशिष दिइरहेको हुन्छ प्रभुले, ब्लेसिङ्स पनि दिइरहेको हुन्छ, प्रभुको अनुग्रह भइरहेको हुन्छ। अनुग्रह सबैको लागि छ है, हेर्नुहोस् है। एउटा अइसाईहरूले पनि भन्नुहुन्छ नि है, जो चाहिँ अब प्रभु विहीनकोहरूले पनि जो व्यक्तिहरू हुन्छ उहाँहरूले पनि घाम सबैको लागि लाग्छ, त अनुग्रह सबैको लागि छ। प्रभुले आशिष पनि दिनुहुन्छ है, प्रभुको अनुग्रहको साथसाथमा प्रभुले ब्लेसिङ्स आशिषहरू पनि दिनुहुन्छ है, प्रभुको त्यो कोअपरेसनमा राख्नुहुन्छ। तर फेरि त्यसको साथसाथमा अभिषेक अर्कै कुरा हो होइन। प्रभुले दिनुभएको अभिषेक, प्रभुले दिनुभएको एनोइन्टिङ, प्रभुले दिनुभएको त्यो प्रभुको त्यो के भन्नु अब एउटा डिप्ट भाषामा भनौँ भने अब प्रभुको त्यो सामर्थ्य है, प्रभुको शक्तिको कुराहरू, प्रभुको आत्माको कुराहरूमा त्यो अर्कै कुरा हो होइन। आशिष ब्लेसिङ छुट्टै, यो क्याटेगोरिज दुईवटा क्याटेगोरिजमा छ है, एउटा ठाउँमा एउटा ठाउँमा राख्नुहोस् है। तर प्रभुको अभिषेक र प्रभुको उपस्थिति कहिले उसको जीवनबाट उडाएर लगिसक्यो पत्तो पाएको हुँदैन कि, थाहै पाएको हुँदैन क्या कतिजनाले। अन्त मैले मेरो लाइफमा धेरैचोटि देखेको कुराहरू हो होइन यस्तो कुराहरू। सो स्पेसली मैले जवानहरूलाई चाहिँ के भन्नु खोजेको भन्दाखेरि जवानहरूको जीवनमा यस्तो कुराहरू धेरै कुराहरू आउँछ है, लड्ने कुराहरू, गिर्ने कुराहरू, अप्स एन्ड डाउनको कुराहरू। त्यही कारण चाहिँ मैले भनेको तपाईँको वरिपरि कस्तो मान्छे छ, तपाईँ कस्तो मान्छेसँग जोडिरहनु भएको छ होइन, तपाईँसँग हिँड्ने साथी पनि कस्तो छ र तपाईँ कस्तो लिडरको पछाडि हिँड्नु हुँदैछ। बी केयरफुल, चिन्नु जरुरी छ क्या, अभिषेक चिन्नु जरुरी भन्छ नि। त्यही कारण चाहिँ अभिषेकलाई चिन भन्ने एउटा हामीलाई पहिला मैले बाइबल ट्रेनिङ गर्दाखेरि, बाइबलको तालिम गर्दाखेरि हामीलाई सिकाउँथ्यो क्या अभिषेकलाई चिन्नु भन्ने के हो भन्ने कुरा चाहिँ बादमा गएर मैले धेरै वर्ष पछाडि बुझेँ क्या, अभिषेकलाई चिन्नु भनेको के रहेछ है। अन्त यो शब्द मैले गर्दाखेरि तपाईँहरूलाई कस्तो के लाग्छ I don't know है, तपाईँले कस्तो के सोच्नुहुन्छ। शारीरिक रूपमा पनि, शरीरको रूपमा पनि मान्छेलाई स्टडी गर्नु जरुरी छ भन्ने कुराहरू। किनभने एउटा अब के भन्नु, अब एज अ क्रिस्चियनिटीकै भाषामा भनौँ है, अब सेवाकाई गर्ने मान्छेको चाहिँ फलले देखा पर्छ भन्छ क्या जहिले पनि। उसको कति फ्रुटफुल्ली छ, उसको जीवनबाट कस्तो फलहरू फल्दैछ भन्ने कुराहरू चाहिँ देखा पर्छ। सो मैले भन्नु खोजेको कुराहरू तपाईँहरूले I think बुझ्नुभयो है। तपाईँको वरिपरि कस्तो मान्छे छ, तपाईँ कस्तोसँग हिँड्नु हुँदैछ, तपाईँ कस्तो लिडरको पछाडि हिँड्नु हुँदैछ, चिन्नु जरुरी छ। बी केयरफुल, किनभने तपाईँ जस्तोसँग हिँड्नुहुन्छ तपाईँको जीवनमा त्यही अभिषेक फ्लो हुन्छ कि, त्यही आत्माको कुराहरू, त्यही उपस्थितिको कुराहरू चाहिँ फ्लो भएर जान्छ। एउटा स्पिरिचुअली भाषामा पनि भन्छ नि कि, मलाई पहिला भन्थ्यो कि एकजना मलाई है, हामीलाई एकजना टिच गर्ने एकजना लिडर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, फुर्बा तिमीले लाउने कपडा लुगामा पनि अभिषेक हुन्छ भन्ने कुराहरू है। यो त स्पिरिचुअली अब है त्योपट्टि म गएको होइन, त्यो अर्कै, त्यसको विषयमा त टिचिङै छ, त्यसको विषयमा टिचिङ अर्कै छ है। कसैको लुगा लाउँदा पनि उसको जीवनमा भएको अभिषेक र एनोइन्टिङ चाहिँ फ्लो हुन्छ भन्छ नि। त तपाईँ जस्तो मान्छेहरूसँग हिँड्नु हुँदैछ, तपाईँको वरिपरि कस्तो मान्छे छ, तपाईँ कस्तो मान्छेहरूसँग उठबस गर्नुहुँदैछ, तपाईँको सराउन्डिङ एरियामा कस्तो वातावरण छ, त्यो वातावरणले पनि तपाईँलाई खिच्छ क्या। So be careful. मैले भन्नु चाहेको प्रभुको उपस्थितिमा, प्रभुको प्रेजेन्समा, प्रभुको सामर्थ्यमा, त्यो स्वर्गको डेस्टिनी, त्यो स्वर्गको नियतिको कुराहरूलाई चाहिँ पक्रेर हिँडिरहनु चाहिँ जरुरी छ भन्ने कुराहरू होइन। अन्त मैले भन्नु खोजेको कुराहरू तपाईँहरू धेरैले बुझ्नुभयो होला होइन, यो भिडियोद्वारा, यो सर्ट्स भिडियो है, छोटोबाट धेरै कुराहरू बुझिन्छ होइन। अन्त अभिषेक, एनोइन्टिङ है को विषयमा मैले जुन कुराहरू गरेँ र तपाईँले मान्छेलाई चिन्नुपर्ने, व्यक्तिलाई चिन्नुपर्ने, तपाईँको वरिपरि सराउन्ड यो समयमा, यो ऋतुमा, यो टाइममा यो कुराहरू पढ्नु, यो कुराहरू स्टडी गर्नु र यो कुराहरूमा कन्सियस हुनु तपाईँलाई धेरै जरुरी छ क्या। यो टाइममा एकदमै it's a needed, यो टाइममा एकदमै जरुरी छ कि यो समयहरूमा यति साह्रो अब मान्छे आफ्नो लाइफमा आफ्नो कतिवटा कुरामा यति साह्रो बिजी हुन्छ, यस्तो भइरहेको हुन्छ कि तपाईँको कुदाइ, तपाईँको भगाइले तपाईँलाई, तपाईँको हिँडाइले तपाईँलाई कहाँ पुर्याइरहेको छ भन्ने कुराहरू थाहै पाउँदैन कि। तुवालो लागिरहेको हुन्छ कोही बेला आफ्नो लाइफमा, अगाडि केही देख्नै नसक्ने भइरहेको हुन्छ क्या। कुदिरहेछ, गरिरहेछ, सबै कुरा भइरहेको छ, सबै राम्रो देख्नुमा राम्रो भइरहेको हुन्छ, तर बिचमा के अड्किरहेको जस्तो भइरहेको हुन्छ नि। यही कुराहरूमा चाहिँ I can feel that, मैले फिल गरेको कुराहरू, मेरो लाइफमा फिल गरेको कुराहरू है। सो प्रभुले तपाईँहरूलाई आशिष दिउन्, तपाईँको जीवनमा ब्लेसेड भएर गएको होस्। मैले भनेको यो छोटो कुराले तपाईँहरूले धेरै कुराहरू तपाईँहरूको जीवनमा फुटेर गएको होस्। Thank you.